आज हामी 2080 साल कोशी प्रदेशको एसईमा सोधेको क्वेसन नम्बर 4 गर्न गइरहेका छौँ। यो मनी एक्सचेन्ज रेट च्याप्टरको क्वेसन रहेको छ। क्वेसनले के भन्छ भने, चेतनाथले अध्ययनका लागि अमेरिका जान नेपाली रुपैयाँ 10 लाख बराबरको अमेरिकन डलर साटेछन्। चेतनाथले के गरेछन् भने उनले विदेश जानु थियो र उनले 10 लाख बराबरको अमेरिकन डलर साटेछन्। उक्त दिनको मुद्रा विनिमय दर अनुसार युएस डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रुपैयाँ 132.84 र नेपाली रुपैयाँ 133.55 थियो। यो हामीलाई त्यो दिनको खरिद मूल्य र बिक्री मूल्य दियो डलरको नेपाली रुपैयाँमा। यस्तो भन्यो भने के सोध्यो भन्दा how many American dollar can he exchange with Nepali rupees 10 lakh, find it भनेर सोध्यो। मतलब उनले 10 लाख नेपाली रुपियाँको अमेरिकन डलर अब कति पाउने भए, त्यो गिभन जुन दर दिएको छ त्यसको अनुसार कति पाउने भए भनेर सोध्यो ए नम्बरमा। बी नम्बरमा के सोध्यो भन्दा due to his family problem, उनको पारिवारिक समस्याका कारण he could not go to America, उनी अमेरिका जान पाएनन्। एन्ड आफ्टर अ विक, एक हप्तापछि he exchange the dollar into Nepali rupee, उनले त्यो डलरलाई जुन अघि अगाडि लिएका थिए, साटेका थिए, नेपाली रुपियाँलाई डलर बनाएका थिए, त्यो डलरलाई पुनः अब नेपाली रुपियाँमा एक्सचेन्ज गरे। अन that day, त्यो दिनमा Nepali currency was devaluated by 5% भनेपछि नेपाली मुद्रा जुन 5%ले अझ अवमूल्यन भएछ, अझ घटेछ, नेपाली मुद्राको भाउ घटेछ भनेर बुझौँ। How much Nepalese rupee did he get on that day, find it. त्यो दिनमा अब उनले साट्दा कति रुपियाँ नेपाली पाए त भनेर पत्ता लगाउन भन्यो। अब सीमा के भन्यो, राइट the reason, कारण दिनुहोस्, अफ गेन ओर लस, फाइदा वा नोक्सानको, इन एक्सचेन्जिङ, सटाउँदा नेपाली रुपी, नेपाली रुपियाँलाई सटाउँदा उनलाई अब फाइदा भयो कि नोक्सान भयो त भनेर अब पत्ता लगाउन भन्यो। ल सुरुमा म के लेख्छु भन्दा गिभन लेख्छु। अब म सुरुमा गिभनमा बाइङ रेट मैले बिआरले जनाएँ, यो कति छ भन्दा नेपाली रुपियाँ 1 युएस डलर बराबर 132.84 बाइङ रेट छ त्यो दिनमा। सेलिङ रेट कति दिएको छ, 1 युएस डलर बराबर 133.55 नेपाली रुपियाँ सेलिङ रेट रहेको छ। हामीले यो बाइङ र सेलिङ रेटमा झुक्किन हुन्न। के झुक्किन हुन्न भन्दा यो बाइङ रेट भनेको हामीले खरिद्ने दर होइन। यो बाइङ रेट भनेको कुनै ब्याङ्कले या कुनै फाइनेन्सियल इन्स्टिट्युसन, हामी ब्याङ्कै भनेर बुझौँ, ले खरिद्ने रेट हो। यो डलर खरिद्ने रेट हो। हामीले उनीहरू अब ब्याङ्कले सेल गर्ने रेट चाहिँ यो सेलिङ रेट। हामीले खरिद्ने कोसँग हो? ब्याङ्कसँग। हामीले सटाउने कोसँग हो? ब्याङ्कसँग। हामीले सटाउँदा जुन रेटले पाउँछौँ हामीले, त्यो रेट भनेको ब्याङ्कले सेल गर्ने रेट हो, यो रेट हो। हामीले सटाउँदा युज पाउने रेट यो हो, भाउ यो हो। ब्याङ्कले खरिद गर्ने रेट यो हो, ब्याङ्कले बेच्ने रेट यो हो। यसरी बुझौँ, हामीले खरिद गर्ने हामीले बेच्ने रेट होइन यो। बाइङ रेट भनेको ब्याङ्कले, सेलिङ रेट पनि ब्याङ्कैलाई हो है। टोटल मनी कति दिएको छ, म प्रिन्सिपललाई जस्तो मानेर पीले डिनोट गर्छु। कति छ चेतनाथसँग? 10 लाख छ उनीसँग। ल अब ए नम्बरको गरौँ, यति गिभन भयो। अब कति अमेरिकन डलर एक्सचेन्ज गर्न मिल्ने भयो त अब 10 लाख नेपाली रुपियाँसँग? अब भनेपछि उनले त्यो ब्याङ्कको सेलिङ रेट हामीले ब्याङ्कसँग सटाउने भनेको ब्याङ्कको सेलिङ रेटमा हो, ब्याङ्कले हामीलाई बेचिरहेको छ भनेपछि सेलिङ रेट कति छ? $1 इक्वल टु 1 रुपियाँ भनेको 1 बाई 133.55 डलर हो। हामीसँग छ 10 लाख, 10 लाखले मल्टिप्लाई गरेँ यहाँ, यता पनि 10 लाखले मल्टिप्लाई गरेँ, यता पनि 10 लाखले मल्टिप्लाई गरेँ। यति सामान्य म्याथको रुल त हामीले जानेको हुनुपर्छ। अब उनले कति पाउने भए? क्यालकुलेटर हान्दा यति भ्यालु आयो 7487.83 डलर, 10 लाख बराबर उनले पाउने भए। यति डलर उनले पाउने भए 10 लाख दिएको बापत। ए को सोलुसन भयो। अब बीको गर्छौँ। के भनेको थियो भन्दा बीमा केही समस्याका कारण उनी अमेरिका जान पाएनन् र एक हप्तापछि उनले अब पैसा, अब डलर छ उनीसँग त, अब नेपालमा बस्ने भएपछि डलरको काम भएन होइन, भनेपछि डलर फेरि साट्न लागे उनले, डलर साटेर फेरि नेपाली रुपियाँ लिन्छु भनेर लागे उनी। एक हप्तापछि तर के भयो भन्दा यो भाउ हेर्ने हो भने नेपाली मुद्रा अझ कमजोर भयो। अझ कमजोर भयो भन्नुको मतलब के हो भन्दा जस्तै नेपाली रुपियाँ अब 133.5 थियो नेपाली रुपियाँ बराबर बराबर 1 डलर थियो भन्नुको मतलब यो अझ कमजोर भयो। यो डिभ्यालुएटेड भन्नुभएको मतलब अब 1 डलर बराबर अझ यो बढी हुने भयो, अझ नेपाली रुपियाँ बढी देशी बल्ल डलर 1 डलरको बराबर जाने भयो। यो डिभ्यालुएटेड भनेको नेपाली मुद्रा कमजोर भयो, मतलब 133 डलर बराबर 1 डलर थियो होइन, भनेपछि अझ कमजोर भयो भनेपछि अब झन् यसको यो अझ धेरै तिरेसी बल्ल हामीले 1 डलर पाउने भयौँ। लगभग मानौ ल एक सय ल केही डिभ्यालुएट, अब यो पनि 150 नेपाली रुपियाँ बराबर 1 डलर हुने केस आयो भन्नुको मतलब के हो, हाम्रो नेपाली रुपियाँ डिभ्यालुएटेड भयो भनेको हो। यो भने डिभ्यालुएटेड भनेको यो नेपाली रुपिज यता बढ्छ, डिभ्यालुएटेड भनेपछि यो झन् घट्छ नसोच्नु होला, यो बढ्छ। 1 डलरलाई नै किन्नलाई अब नेपाली बढी रुपियाँ चाहिने भयो, नेपाली मुद्राको स्थिति अझ कमजोर भयो, यसरी बुझौँ। क्वेसनले के भनेको छ भने 5%ले है, 5%ले हाम्रो डिभ्यालुएट भएको छ। अब के हुन्छ भन्दा 5% डिभ्यालुएट भएको छ। अब उनले के गर्छन्, ब्याङ्कमा यो डलर लिएर जान्छन्, अब साटिदिनु भन्छन्। अब के गर्यो ब्याङ्कले, के गर्न थाल्यो, अब यो डलर किन्ने हो ब्याङ्कले होइन, ब्याङ्कले अब सेल गर्न लागेन, अब ब्याङ्कले किन्न लाख। ब्याङ्कले किन्ने कुन रेटमा किन्छ, आफ्नो बाइङ रेटमा किन्छ। बाइङ रेट पहिला कति थियो, बाइङ रेट पहिला थियो कति थियो भन्दा 132.84 होइन, पहिला बाइङ रेट ब्याङ्कको यति थियो, 5%ले अझै डिभ्यालुएट भन्नु भयो नेपाली मुद्रा भन्नुको मतलब बाइङ रेट अब 132.84ले 1 डलर किन्थ्यो भन्दा अब 132.84 भन्दा बढी डलर चाहिँ ब्याङ्कको बाइङ रेट हुने भयो, बढी डलर दिएर अब एक सय ल अब now new buying rate भनेर निकालौँ है, न्यू बाइङ रेट बिआर ड्यासले मैले जनाएँ, यो भनेको कति हो, 5%ले बढ्ने भयो पुरानोको, भनेपछि 5% अफ पुरानो बिआर प्लस बिआर 5/100 इन्टु पुरानो कति हो 132.84। यो क्यालकुलेट गर्दा कति आउँछ भन्दा 139.482 यति आयो। भनेपछि ब्याङ्कले अब यति रुपियाँ दिन्छ 1 डलर किन्ने बापत। ब्याङ्कलाई हामीले 1 युएसडी दियौँ भने ब्याङ्कको खरिद दर यति हो, भनेपछि ब्याङ्कलाई हामीले 1 युएसडी दियौँ भने ब्याङ्कले हामीलाई 139.482 नेपाली रुपियाँ दिन्छौँ, 1 डलरको बाबत यति दिने भयो। हामीसँग कति छ टोटल अमाउन्ट कति छ डलर हामीसँग, म यसलाई पी ड्यास लेखेँ, यति छ हामीसँग। हामीले ब्याङ्कबाट 10 लाख साट्दा यति पाएका थियौँ, हामीसँग भनेपछि अहिले गोजीमा 7487.83 डलर छ। टोटल अमाउन्ट कति छ, नयाँ रेट कति छ, 1 युएस डलर भनेको नेपाली रुपियाँ यति हुन्छ। भनेपछि हामीले यति ब्याङ्कमा दियौँ भने अब ब्याङ्कले कति दिने भयो हेरौँ। अब दुवैतिर यसले मल्टिप्लाई गर्छु, यो बेसिक म्याथको रुल हो, यति त सबैलाई नै आउँछ भन्ने मैले बुझ्छु। 10,44,417 यति रुपियाँ हामीले पायौँ। क्यालकुलेटरमा हान्नु होला, अब यति नै आउनुपर्छ, केही क्यालकुलेसनमा मिस्टेक छ भने आफै सच्याएर गर्नु होला, गर्ने तरिका यही हो। भनेपछि अब Hence he got Nepali rupees 10,44,417 after a week after devaluation of Nepalese currency by 5%. यो बीको पनि भयो। सीको अब के सोध्यो भने write the reason of gain or loss in exchange in Nepali rupees. अब फाइदा भयो कि नोक्सान भयो, यो कसरी थाहा पाउने भन्दा यो त सोझो रूपले नै फाइदा भयो। उसँग एक हप्ता अगाडि 10 लाख थियो, अहिले 10,44,000 भयो। भनेपछि उसँग कति थियो अमाउन्ट? 10 लाख। अहिले कति छ? 10,44,417, होइन? यो त सोझो देखियो। सो it clearly सोज उसलाई फाइदा भयो, किनभने the amount he have after week, एक हप्तापछि उसँग जुन अमाउन्ट छ त्यो के छ भन्दा धेरै छ भन्दा कुन अमाउन्टसँग जुन चाहिँ उसँग एक हप्ता पहिला थियो। ल हाम्रो एबिसीको तिनटैको भयो। कतै केही बुझिएन भने कमेन्टमा लेख्न सक्नुहुन्छ। बाँकी क्वेसन पनि म सल्भ गरेर ल्याउँदै गर्छु, च्यानलमा बसिराख्नु होला। ल पढ्दै गर्नु।